हेलो हेलो हेलो, नमस्कार। मन्दिरको स्वयं पुजारीज्यू पनि व्यस्त हुनुहुन्छ काममा। यति खटेर लाग्नु भएको छ कि यो पूजा सम्पन्न हुनु पूर्व हामी एकदम चिन्तामा छौँ भन्नुभएको छ। यो पूजा सम्पन्न गर्नको लागि हामीसँग धेरै सङ्घर्षका पाटाहरू छन्। ती सङ्घर्षका पाटालाई पनि चिरेर अगाडि बढ्ने योजनामा छौँ। पुजारीजी, कस्तो अनुभव छ हजुरलाई?
नमस्ते नमस्ते, धेरै खुसी लागिरहेछ।
हजुर
म चाहिँ, मेरो नाम चाहिँ राजकुमार परियार, अन्नपूर्ण गाउँपालिका 1।
हजुर।
म चाहिँ अलिक बोल्नलाई चाहिँ अलिकति काम गरेको अवस्थामा भान भइरहेछ।
काम गर्दै गर्दा तपाईँलाई स्याहाँ स्याहाँको भान भइरहेछ, त्यो पनि हामीले बुझेका छौँ होइन?
म चाहिँ अल्लाह अधिकारी निर्मल गायक कास्य गोत्र भित्रीकोटीको चाहिँ मूल पुजारी।
हजुर।
अनि यहाँहरूलाई चाहिँ एउटा जानकारी मैले गराउन चाहेँ। तपाईँको चाहिँ तपाईँहरूमा जति पनि यो जुठो परेको छ भन्नुभएको छ, यो जुठो परेको चाहिँ तपाईँको मान्छे मरेको 11 दिनसम्म जुठो पर्छ।
हजुर।
11 दिनदेखि शुद्ध शुद्धिपछि हामीले चाहिँ पूजा गर्नु मिल्छ। जति पनि हाम्रो चाहिँ बित्नुहुन्छ हाम्रो चाहिँ भित्रीकोटी कुल बन्धुभित्र उहाँहरू चाहिँ गएर कुलमै समाहित हुने हो। त्यसो भएर यो कुल पूजा चाहिँ रोकिँदैन।
हजुर।
यहाँहरूलाई मैले यो सूचना जानकारी गराएँ। बाँकी चाहिँ अब जस्तै देव कार्य गर्नु पऱ्यो भने 6 महिना 1 वर्ष रोकिन्छ, तर कुल पूजा चाहिँ रोकिन्न। कुल पूजा चाहिँ तपाईँको जति पनि हुनुहुन्छ पितृहरू, जति पनि मर्नुहुन्छ, जति पनि बित्नुहुन्छ, उहाँहरू सबै गएर कुलमा नै हो समाहित हुने।
हजुर। म एउटा टपिक जोड्न चाहन्छु, एकछिन वेट गर्नु होला।
ल धन्यवाद। हजुर हुन्छ।
के छ भने हामी माझ अब एउटै बाजेका चारवटा छोरा छन्, एउटा छोराको घर मृत्यु पर्यो होइन, मृत्यु पर्यो, त्यो मृत्युले गर्दा ती तिनवटा छोराहरूलाई चाहिँ डस्ने कि नडस्ने?
हजुर।
तिनको सम्पूर्ण कार्य रोकिन्छ कि रोकिँदैन?
त्यस्तो हुँदैन। मैले अघि नै तपाईँहरूलाई जानकारी गराएँ, क्लियर गराएँ। यो कस्तो भने जब मान्छे चाहिँ बित्नुहुन्छ, बितेपछि तपाईँको जाने भनेको कुलमै हो मिसिनी, मिसिनी गोत्रभरिका पितृहरूसँगै हो मिसिनी। त्यसो भएर जुन शुद्ध शुद्धिपछि हुन्छ कुलको पूजा गर्न बकाइदा हुन्छ। हाम्रो कुलले भन्नुभएको चाहिँ मार्गदर्शन देखाउनु भएको त्यो चाहिँ है।
जुन जुन मैले अघि नै उठाएँ नि एउटा कुरा हजुरलाई, एउटा बाजेका चार भाइ छोरा, जुन छोराको घर मृत्यु पर्यो होइन, त्यो घरको चाहिँ मिलेन, बाँकी तिन दाजुभाइले त गर्न मिल्यो नि, अरू चिज मिल्यो?
होइन, ऊ घरकोले पनि मिल्यो। उसले पनि ऊ अम्केपछि उसले जब घरमा होम हालेर गोत्रभरिका पितृसँग भेट हुनुहोस् ल आजबाट शुद्ध शुद्धि गरियो भनेर उहाँले घरमा होम हाल्नुहुन्छ।
हजुर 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 हजुर।
होम हालिसकेपछि यो कुल पूजालाई फुक्यो।
हो, मैले यही कुरा चाहिँ डिक्लेयर गर्न खोजेको। यहाँ हामी माझ धेरै कुराहरू माझिएको हुँदा यो कुरालाई चाहिँ आज तपाईँले
यो कुरामा चाहिँ अनि अर्को कुरा म यसैमा पनि जानकारी गराएँ। अब हाम्रो दाजुभाइहरू दुनियाँ ठाउँमा जानुभएको छ, दुनियाँको भनौँ न कुल पूजाहरू हेर्नु भएको छ, तर चाहिँ हरेक कुल चाहिँ एउटै हुँदैनन् है। यो पनि मैले यहाँलाई जानकारी गराएँ।
हजुर हो।
हाम्रा कुल अलग्गै हुन्छन्, जस्तै छेत्री, ब्राह्मण, अरू जातिहरूका जातित्वहरूका कुलहरू फरक फरक हुन्छन् र उहाँहरूको फरक फरक माग हुन्छ।
हजुर हजुर।
त्यसो भएर हामी अरूपट्टि नजाउँ, हाम्रा कुलले के भन्छन् हामी त्यो प्रति जाने।
हाम्रो कुलको वास्तविक नाम के हो?
हाम्रो कुलको वास्तविक नाम भनेको अल्लाह अधिकारी निर्मलकाय कास्य गोत्र भित्रीकोटी।
हजुर। हजुर
यो चाहिँ हाम्रो चाहिँ बासुकी कुल्यान, हाम्रो कुलको नाम चाहिँ बासुकी कुल्यान हो।
हजुर। ल, यहाँलाई यति भनिदिनु भयो होइन।
हजुर
यो भिडियो हामी समग्र भित्रकोटी माझ पोस्ट गर्नेछौँ।
एकदम पोस्ट।
उहाँहरूको प्रतिक्रिया कस्तो आउँछ जस्ताको तस्तै पछि हामी यसलाई चाहिँ हेरेर मनन गर्नेछौँ भन्दै ओझेल पर्न चाहन्छौँ।
हजुर हजुर हजुर। यदि कसैलाई मनमा कुनै आपत्ति भएको भएदेखि मसँग आएर हजुरले सिधै सम्पर्क राख्न सक्नुहुन्छ।
हजुरको नम्बर पनि दिनु होला एकचोटि।
मेरो नम्बर चाहिँ 97 3 6 15 081 है।
हजुर, एकचोटि फेरि।
97 3 6 15 081।
हजुर, ल धन्यवाद।
यदि हजुरलाई कुनै कन्फ्युजन भयो भने सिधा मसँग आएर सोध्नुहोला। हस् त, धन्यवाद।
ओके Okay, bye.